बिचबिचमा चाहिँ यो लिची जुसले हामी घाँटी भिजाउँदै गइँदैछ, किनकि हामीसँग पानी छैन। यो पनि खनेर अलि चाहिँ बनाएको छ।
यस उहाँले हिँड्नु
त्यहाँ हामी चाहिँ
धेरै टाइम लाग्छ, मैनाचुली नै पुग्छ मान्छेहरू त्यसरी नै।
र यस्तो छ है, यो भित्र चाहिँ तपाईँलाई देखाइरहेको छु मैले उहाँको स्थल। साथी भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ भनेर। हामी चाहिँ त्यही त जङ्गल त 87 जङ्गल, जुन यता देखेको चाहिँ 87 जङ्गल छ है। यो वरिपरि यहाँनिर चाहिँ कतै पानी छ कि भन्ने यस्तो चुचुरीभित्र पानी कहाँबाट हुन्छ
उताबाट यसरी डाँडै डाँडा सिधै
लिन सक्दैन थिएनौँ र तपाईँहरूसँग पनि यति राम्रो भिडियो ल्याउन सक्दिनँ थियौँ सायदै।
ढाँट्नु चाहिँ सबभन्दा ठुलो कुरो गलत हो, ढाँट्नु कहिले हुँदैन मान्छेलाई।
घरि तल पुऱ्याउनु भयो, घरि माथि पुग्दैनौँ, आज पुगेर फर्किन सक्दैनौँ कि चाहिँ पुग्यो भने पनि रात पर्छ पुग्नुलाई, तिमीहरूलाई राति हुन्छ।
घरि तल
अनि बाफ्रे बाफ्रे, यो अरू सहर भन्नुहुन्छ नि त्यत्रो दूर पारी छ ठाउँहरू। यतातिर घर छ है। ए मेन ठाउँ चाहिँ यो झापा भन्यो होइन त भाइ, झापा यो। हाई एभ्रिवान, सेवा सुन्नु हो, नमस्ते सबैलाई, फेरि स्वागत छ मेरो भ्लग एन्ड भिडियोमा। आजको भिडियो चाहिँ तपाईँले मेरो हाइलाइट्स थम्बनेल देखेर पक्कै पनि थाहा पाइसकिनु सक्नुभयो होला भने आज जाँदैछौँ हामी दाजुभाइ मिलेर चाहिँ मैनाचुलीसम्मको यात्रामा। सो आजको हाम्रो चाहिँ यात्रा रहेको छ अलिकति ढिलो ढिलो, समथिङ अहिले बजेको छ दिउँसोको 11 बजिसकेको छ भने बाटोको चाहिँ हामीलाई अत्तोपत्तो छैन। सो हामी बाटो छिचोल्दै यहाँबाट निक्लिनेछौँ। सो भाइ अगाडि छ एकदम जोसको साथ केटो पनि। अनि हामीसँग चाहिँ खासै त्यस्तो केही चाहिँ बोकिया छैन।
पर्वत लानुपर्छ।
परबाट चाहिँ केही पेट पूजाको लागि केही चाहिँ बोकिने छ। र हामी चाहिँ आज कहाँसम्म पुग्छौँ त, मैनाचुली डाँडासम्म पुगिन्छ या पुगिँदैन, भिडियो हेरेर थाहा पाइसक्नु होला तपाईँहरूले कहाँसम्म चाहिँ पुगिन्छ भनेर। मैनाचुली यात्रा को कोले गर्नुभएको छ कमेन्ट पनि गर्नु होला। कमेन्ट बक्स एकदम खाली छ, तपाईँहरूको प्रतीक्षा बसेर लिएर बसिरहेछ कमेन्ट बक्स मेरो भने। मैनाचुलीको भिडियो पनि मैले एक दुईवटा चाहिँ देखेको थिएँ पहिले पहिलेको, लगभग समथिङ 4 वर्ष 6 वर्ष यति 10 वर्ष समथिङ त्यस्तै त्यस्तै भिडियो चाहिँ मैले युट्युबतिर पनि हल्का फुल्का चाहिँ देखेको थिएँ। तर मेन लोकेसन भनेर चाहिँ यस्तो बाटो यो बाटो जान्छ भनेर चाहिँ म कुनै पनि खासै भिडियोमा मैले भेटिनँ। एन्ड मेरो भिडियो चाहिँ यही हात्तीले त एकबाट सुरु गरेको छु र यो चुलाचुली बान्टेङ्गे त पछाडि देखिसक्नु भएको होला तपाईँले, जहिलेको स्टार्ट गर्नु थाहा यही हुनु नि त। अनि माथिपट्टिको भ्यू पनि यस्तो रहेको छ, सट्ट लाएर पानी चाहिँ पर्दैन नि पक्कै पनि भने। के छ केटो,
एकदम त्यो झोला बोकाइ गरिब मान्छे यस्तो।
कस्तो फिल भइरहेछ त अनि हिँड्नुको लागि?
अब एकदम के हुनु र, अब त्यो जाँदा जाँदा एकदम ह्याप्पी। यस एकैछिनमा सल्लाह मिलाइयो अनि एकै तालमा दाजुभाइको सल्लाह मिल्दै जाँदैछौँ हामी, तर पुग्छौँ, ढिलो चाँडो हुन्छ।
दाजुभाइको चाहिँ कुरा एकैछिनमा मिल्छ होइन, भाइलाई लु भाइ रेडी भनेपछि भाइ पनि अँ गरेर तातिहाल्छ। जे होस् 4 घन्टा जस्तो लाग्छ भन्नुभएको छ हामीलाई होइन त्यहाँ पुग्नुको लागि। र कतिपय मान्छेहरू चाहिँ भन्नुहुन्छ बिहान 7 बजी हिँडेर बेलुका 6:30 बजीतिर घर आइपुग्नुहुन्छ भनेर भन्नुहुन्छ। सो हाम्रो यात्रा चाहिँ कहाँसम्म रहनेछ त?
हामी अब त्यो हामी चाहिँ लगभग छिटै हिँड्छौँ होइन, अब पाहाडको मान्छेहरू होइन, अब यताको र हामी मिल्दै मिल्दैन। जे होस् उहाँहरूभन्दा हामी धेरै छिटै पनि हिँड्नु सक्छौँ र हिँड्छौँ पनि, उहाँहरूभन्दा छिटै पुग्छौँ,
अभियसली आशा छ अलिक छिटो खुट्टा चल्ला कि भनेर हाम्रो चाहिँ भने, तर हेरौँ के हुन्छ।
चलाउँछौँ।
जति सक्दो खुट्टा स्पिडै चलाउनेछौँ हामी। धेरै बोल्नु पनि नबोल्नु होला, धेरै पनि नबोल्नु होला, भिडियो लामो किन बनाएर राख्ने होइन। अझै पनि जङ्गलतिरको बाटोहरू पनि भ्यूहरू देखाउनु छ तपाईँहरूलाई भने। अब भन्ने चाहिँ सिधै एकछिन पर दोकानमा अलमल हुन्छ हाम्रो, त्यस पछाडि हाम्रो लगातार बाटोको सुरुवात। फाइनली साथीहरू हामी चाहिँ यहाँबाट बाटो लागेको छौँ। यहाँ सुन्दर घरमा चाहिँ एकछिन अलमल भयो।
झोला एक पाटे हुन्छ कि मैले एक पाटे बोकेँ बोक्नु दुलो पर्छ कि बोक्ने।
अनि केटोले झोला चाहिँ बोकिरहेको छ, बोक्नु चाहिँ ओइ दुलो पार्छ कि हो, अर्को साइड घुमाएको हुन्थ्यो, ठाडो बनाऊँ ठाडो अटेन। अनि यहाँ चाहिँ दाजुभाइ चाहिँ एकछिन यहाँ बाजेसँग कुरा गरियो। अनि बाजेले चाहिँ भन्नुभयो यो स्ट्रेट बाटो जानु भन्दा चाहिँ यहाँ चाहिँ अत्तो पत्तो छैन यो बाटो चाहिँ हामीलाई होइन। हामी चाहिँ बाटो पनि खासै याद छैन, त्यही भएर हामी चाहिँ सोध्दै सोध्दै जाँदैछौँ। अनि यहाँ बाजेले हामीले सोधिसक्यौँ र बाजेले भन्नुभयो यहाँबाट स्ट्रेट जानु, तल पिचै पिच गएपछि पर पुल आउँछ, पुलबाट उँभो लाग्नु भन्नुभएको छ होइन त भाइ? सो त्यही अनुसार उँभो लाग्नेछौँ। बाजेले भन्नुभएको लोकेसनसम्म हामी ननस्टप जानेछौँ। त्यहाँनिर अनि फेरि केही अलमल हुने अवस्था छ, त्यहाँनिर फेरि सोधी खोजी हुनेछ।
मतलब सोधखोज हुनेछ त्यहाँनिर, यो जाने बाटो कता हो भनेर चाहिँ। त्यस पछाडि फेरि हाम्रो निरन्तर अगाडि पाइला सर्ने छ कि रोकिने छ भाइ?
हजुर,
पाइला सर्ने छ कि रोकिने छ हौ?
सरसरी राति भए पनि हिँडेपछि त पुऱ्याउने।
सर्छ है। सो आज चाहिँ हामी नाइट पुगेर, नाइटै भयो भने पुगेर चाहिँ फिर्ने हौसला छ है आजको हाम्रो। भाइले हौसला दिइरहेछ मलाई पनि। सो म चाहिँ गएको पनि छुइनँ, केटो त्यो पुलसम्म चाहिँ गएको छ अरे। भाइले चाहिँ पुगिन्छ भनेर बर हौसला दिइरहेछ, हिम्मत दिइरहेछ मलाई पनि। अनि अलिकति चाहिँ म चाहिँ घरिघरि हाँस, भित्रभित्रै हाँस उठिहाल्छ, किनकि मेरो कपालको कटाइ नै त्यस्तो छ नि त यहाँनिर चाहिँ। मेरो कपाल चाहिँ बत्तर कटेको छ, काटिनु चाहिँ एन्ड केही छैन, पलाउँदा पलाउँदैछ, तै पनि हाँस उठिहाल्छ घरिघरि चाहिँ। सो त्यही अब चाहिँ निकै टाढो पुगेपछि भेट हुन्छ होला हाम्रो। अहिले ओके गाइज, हाम्रो आधी घन्टाको दगुरपछि हामी यहाँ चोकसम्म आउनु सफल भएको छ र यहाँबाट चाहिँ रहेको छ हाम्रो मैनाचुली डाँडा चाहिँ। सानो भाइहरूलाई सोद्धाखेरि चाहिँ तर ठुलो मान्छेहरू चाहिँ खासै त्यति देखाएको छैन। मैनाचुलीको डाँडा चाहिँ भनेको अब यो चुच्चोलाई चाहिँ मैनाचुली भन्ने देखाएको छ भाइहरूले चाहिँ भने।
कता चाहिँ जानु
अब यहाँबाट चाहिँ कता जाने भन्ने कन्फ्युज भइएको अवस्था छ। यहाँ स्कुल रहेछ क्यारे एउटा, चुम्लुङ चोक पनि भनेर चिनिँदो रहेछ। यो चुम्लुङ चोकमा चाहिँ आइपुगेको छ हामी। यहाँबाट कता जाने हो?
यहाँ यता
यो चारपट्टि बाटो रहेछ, यतापट्टि पनि गएको बाटो छ, यता पनि गएको बाटो, यता पनि गएको बाटो छ भनेपछि यता फेरि खासै हिँडडुल चाहिँ छैन मान्छेहरूको।
यही
गाउँ छ भन्थ्यो, गाउँबाट कता हो त? कि त्यही भिर मात्रै हेरेर जाउँ के छ हामी त? अरे के गरौँ, यहाँ सोधौँ न दाइलाई।
जाने।
पुल जाने बाटो कता हो?
यो दाइ,
हँ?
यो मैनाचुली जाने बाटो
उहाँ माथि छ पुल।
पुलबाट उँभो निक्लिन्छ
अँ।
भनेपछि हामी यता चाहिँ होइन, यता जानु पऱ्यो।
हजुर।
अन्त झन् यता छिरेको हामी फेरि कहाँ पो पुगिँदो रहेछ। हुन्छ धन्यवाद। झन्डै अगाडि गएको केटोले, हरि भाइले चाहिँ अगाडि लाग्दिउँ भनेर भन्दै थियो, तर अगाडि लागेन। चुलाचुली एक इलाम भनेर यहाँ बोर्ड पनि टाँसेको सानो एउटा। यहाँ बोजू आउँदै हुनुहुन्छ, बोजूलाई एकचोटि हामी सोध्नेछौँ है त। बोजू, यो मैनाचुली डाँडा जाने बाटो कता यतै पर्छ?
अँ, त्यतै पर्छ।
यहाँबाट कहाँसम्म गएर चाहिँ बाटो टुङ्गिन्छ यो?
माथि खोलै खोलै जानु त कान्छी बजार निस्किनु, त्यहाँदेखि देखा माग्नु फेरि। सानो खोल्सी, एउटा सानो खोल्सी आउँछ, सानो खोल्सी नै भन्छ।
ए कान्छी, हजुर, भनेपछि यहाँभन्दा माथि बस्ती छ अझै।
त्यहाँदेखि त्यताबाट देखा माग्नु।
कान्छी बजारमा चाहिँ सोधेर फेरि उकालोतर्फ जस्तो भन्नुभयो है। हुन्छ, हस् बजै।
खोला खोला जानु क्या। अँ, हुन्छ।
यहाँबाट चाहिँ हामी अझै पनि गाउँ चाहिँ छोडेको चाहिँ रहेनछौँ, अझै धेरै माथि रहेछ। कान्छी बजार भनेको चाहिँ यहाँभन्दा धेरै माथि पर्दो रहेछ र कान्छी बजारतर्फ चाहिँ अगाडि बढेको छौँ हामी चाहिँ होइन। म त यति पो होला गाउँ भनेर माथि गाउँ पो अझै पो भन्छ त यार। त्यस्तो तुवालो त छैन आज मौसम त, खुल्लै छ यतिको देखिन्छ होला भ्यूहरू त। सो अनि अर्को कुरा साथीहरू, हामी चाहिँ हात्तीलेताबाट सिधै तल ओह्रालो झरेर अनि तेर्सो लागेको थियौँ। तल झरेर तेर्सो लागेर चाहिँ के चोक थियो के
तर हामीले काम गर्ने रोटै हो यो पनि, मदन भण्डारी महाराजमार्ग नै हो, यही नै हो हामीले गर्ने।
हो यहीँ जोडिने हो त त्यो हाम्रो उयो। अनि त्यहाँको चाहिँ हामी जाने ठाउँ चाहिँ महागुरु फाल्गुनन्दको मन्दिर लगायत त्यहाँ थुप्रै चिजहरू चाहिँ छ भन्नुभएको छ हाम्रो बाजेले चाहिँ। अनि त्यही भएर चाहिँ त्यो सुनेर चाहिँ आज हामी त्यहाँसम्म जाँदैछौँ। त्यहाँबाटको भ्यू चाहिँ खतरा डेन्जर बवाल देख्छ भन्नुभएको छ। ल पहिले पहिले गएको मान्छेहरूको पनि यस्तो हेर्दा भ्यूहरू चाहिँ राम्रो देखिरहेको थियो भने आजको चाहिँ हरिचन्द्र भाइ र म चाहिँ गएर फेस गर्नु गइरहेको छौँ। आजको भ्यू चाहिँ के कस्तो आउला त भने यसरी अगाडि त तपाईँहरूलाई देखाउँदाखेरि खासै तुवालोहरू चाहिँ देखिएको छैन भने तुवालो भनेको चाहिँ अलिकति धुम्म धुम्म मधुरो देखिन्छ, तर यति यतिसम्म चाहिँ देखेको छैन अहिलेसम्म चाहिँ। अब माथिसम्म पुग्दा के कसो हुन्छ भिडियो हेर्दै गर्नु होला। चेनल नयाँ हुन्छ लाइक एन्ड सेयर सब्सक्राइब पनि गर्नु होला। कि कसो भाइ?
हजुर, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। अब के गर्नु त हजुर, दुःख छ हजुर, दुःख गर्नु पर्यो हजुर, दुःख नगरी केही कुराहरू हुँदैन।
सोलो साथीहरू, अहिले भने चाहिँ हामी यो 87तर्फ जाने बाटो मतलब खोला ओह्रालो झरिँदैछ। अनि हामी चाहिँ माथि कान्छी बजारसम्मको चाहिँ हिँडाइ मात्रै मच्यो, त्यहाँबाट चाहिँ हामी वापस फेरि तलतिर झरेको छौँ। कान्छी बजारबाट निक्ल्दा चाहिँ अलिकति घुमाउरो बाटो अनि घारी बाटो भएको कारणले अलिक बाटो नचिन्ला कि जस्तो भयो। त्यही भएर अहिले चाहिँ हामी तल झरेको छौँ, केटो पछाडि आउँदैछ। यस्तो यो मरुभूमि जस्तो ठाउँ छ यार। बगर घाम लागिरहेछ टल्ल माथि, त्यस्तै हावा पनि फेरि चल्नु चलिरहेछ है। घाम लागेको अनुसार पनि हावा चाहिँ चल्नु चलेको छ, सर चलिरहेछ हावा पनि। मान्छेहरू चाहिँ अलिअलि त हुँदो रहेछ, तर योभन्दा पल्लोपट्टि खोला चाहिँ हामी पुग्नुपर्ने छ अब है। हर पन्नेमा ल है, जङ्गलतर्फ लाग्यो। यहाँ बल्ल चल्दैछ जस्तो कि के गरेको, छिटो झरेछ। पल्लोपट्टि खोला कहाँ छ अब? पल्लोपट्टि खोला भेट्नुपर्ने छ त हामीले। पल्लोपट्टिको खोला भेटेपछि चाहिँ फेरि खोलै खोला उँभो जानुपर्ने रे, तर हामी यस्तो कटेर जाँदा पनि हुन्छ होला, बाटो अलिकति नचिनेको हुनाले मात्रै अलमल भइरहेछ कि। बाटो नचिनेको भए भने, बाटो नचिने भए भने हामी चाहिँ बाटो खोज्दै निक्लिरहेको छौँ कि। सो हाम्रो ग्रुपमा चाहिँ केटो र म मात्रै छौँ, अलिकति हिँड्नु भनेको, अरू चाहिँ हिँड्नु मन गर्दैन। यस्तो छ है तलसम्म के हो यो ढाड, यो कुँडो कति लगाइसक्यो खुट्टामा, के कुँडोको त बजार। हामी त धेरै पर आइसक्यो त, एक घन्टा पो घुमिसक्यौँ त, घुम्नुको लागि पनि एक घन्टा चाहिँ हिँडिसकिएको छ है। अब चाहिँ अर्को खोला भेटौँ, त्यो खोला भेटे पश्चात मात्रै तपाईँहरूसँग भेट्ने छु है त। सो फाइनल साथीहरू हामी चाहिँ यहाँ तल झर्नु सफल भइसकेको छ भने हाम्रो जुन देखाएको डाँडा भने चाहिँ जुन माथि देखाइरहेको छु त्यो डाँडा चाहिँ नभएर त्योभन्दा अझै पल्लोपट्टिको डाँडा चाहिँ रहेछ भने मनमा त के कुरा खेल्ला खेल्ला जस्तो हुँदैछ त्यो यो डाँडा चुचुरे देखेको छ, योभन्दा चाहिँ पल्लोपट्टि चाहिँ अझै यो डाँडा कटेर चाहिँ जानुपर्ने हो। तर त्यो डाँडा पुग्नुको लागि चाहिँ बाटो उहाँ तल छ, फेरि अझै यहाँ तल पुगेर फेरि उकालो जानुपर्ने, यहाँबाट सर्टकट बाटो पनि छैन अरे। अब नयाँ ठाउँमा हिँड्नुको लागि चाहिँ लास्टै गाह्रो साथी हो। यो बगरमा चाहिँ यसरी फोन ढल्काएर अब यहाँनिर उता छिरौँ भने सबै जाली हालेको रहेछ, उतापट्टि ग्याबिङ हालेको रहेछ। यो बगरमा चाहिँ यसरी हिँडिँदैछ। यहाँ चाहिँ फुटबल ग्राउन्ड पनि रहेछ एउटा। साह्रै गाह्रो भयो, के गर्नु, खोलै भेट्न आँटेन, अर्को खोलै यहाँ चाहिँ कति हो कति कहाँ हो कहाँ त्यो खोला त रहेछ। फाइनली हामी चाहिँ पल्लोपट्टिको खोलालाई छिचोलेर वल्लोपट्टि खोलामा आउनु सफल भइसकेको छौँ र तलबाट चाहिँ भाइ हिँड्दैछ, म चाहिँ अलिकति माथि डाँडाबाट, किनकि माथिको भ्यू थोरै देखाउँ भनेर चढिरहेको छु र पछाडिको भ्यू पनि देखिरहनु भएको होला ब्याकग्राउन्डमा होइन। यस्तो छ यो चाहिँ, यस्तो ठाउँ छोडाइसक्यो हामीले पछाडि भने माथिको पनि यस्तो रहेको छ। माथि भित्तामा चाहिँ अलिकति बाटो रोड हो कि जस्तो खनेको बाटो चाहिँ मैले थोरै देखिरहेको छु यहाँबाट, तपाईँहरूलाई पनि थोरै जुम गरेर देखाउने छु ल म। यहाँनिर चाहिँ अलिकति बाटो हो कि हो कि जस्तो देखिएको छ भने अब चाहिँ हामी सिधै ढिलो नगरिकन त्यो बाटोतर्फ लाग्नेछौँ, सिधै त्यहाँनिर पुग्नेछौँ। र यहाँ माथितिर कतै गोठालो छ, गोठालाहरूलाई भेट्यो भने उहाँहरूलाई पनि सोध्नेछौँ हामी यो मैनाचुलीको ट्रेकिङ मतलब बाटो चाहिँ कुन बाटो पुग्दा छिटो हुन्छ भन्ने सोधेर चाहिँ हामी अगाडि बढ्नेछौँ। तर भेट्नु भेट्नु चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेछ है गोठालेहरू। यहाँ तल एउटा दुईजना भेटेको थियौँ, तर उहाँहरूलाई चाहिँ केही पनि थाहा रहेन, खोइ मैनाचुली पनि खोइ थाहा छैन कता हो भनेर भन्नुभयो। सो त्यसरी नै भन्नुभएको थियो भने अब चाहिँ हामी ननस्टप लागिरहेको छौँ, अगाडि नै बढिरहेको छौँ। हामी चाहिँ मैनाचुली पुगेर फर्किने प्लान हो होइन त भाइ? तर हामीसँग खानेकुरा केही छैन, जस्ट पानी बोकेको पनि छैन, फ्रुटी चाहिँ बोकेको छ, त्यो पनि खाइसक्ने आँट्छु मैले नै गर्मीले भनेपछि अझै उकालोमा त बहुत तिर्खा लाग्छ। पानी बोक्ने के जुगाड गरौँ भनेर सोचिरहेको छु कि यहाँ म। फाइनली यहाँ चाहिँ दुईजना मान्छे हुनुहुँदैछ, यहाँ चाहिँ सोध्नेछौँ हामी हाम्रो मन्दिर हाम्रो बाटोको लागि चाहिँ सोध्नेछौँ। अङ्कल गोठाला गर्नु हुँदैछ, हावा राम्रो चल्दो रहेछ यहाँ। हजुर हामी यो माथि सिरानतिर हिँडेको, यो सिरानतिर जाँदा कति टाइम लाग्छ होला, कुन बाटो यता?
सिरान भन्नाले कता हिँडेको भाइहरू?
सिरान भन्नाले हामी मैनाचुली
मैनाचुली कहाँ यहाँदेखि जान्छ हौ?
होइन, कता भएर जान्छ अनि?
मैनाचुली जाने हो भने त यो डाँडै डाँडा गएर यो डाँडाको शिरदेखि यसरी गयो भने दुःख नपाई पुगिन्छ।
यो
कहाँबाट आउनु भएको भाइहरू?
बाटो त जाँदैन अरे त भन्नुभयो त हामीलाई।
खोटाङ? कसले भन्यो?
यो माथिको डाँडाबाट झन् अलमल बाटो छ, बाटै छैन भन्नुभयो हामीलाई त माथिबाट जाँदा।
यो माथिल्लो डाँडादेखि गयो भने नि डाँडै डाँडा, त्यो पहिला खनेको बाटो पनि छ, तर यो डाँडालाई नछोडी जानु पर्यो। डाँडाको झन् टुपी टुपी जस्तै गयो भने यता ऊ यहाँ हो मैनाचुली, नछोडी गयो भने अलमल पनि हुँदैन।
यो भिरको बाटोबाट त्यो चुच्चोमा पुग्न सकिन्छ?
कहाँ सकिन्छ नि, हेर्दा पो त्यस्तो छ। आमामामा, त्यता पत्रै पत्र पत्रै पत्र, बाटै छैन।
बाटै छैन यहाँ, बाटै छैन।
हामी बचपनदेखि यहाँ बसेर 55 पुगिसक्यौँ, त्यता पुग्नु सकेको छौँ ल।
यो छ नि यो माथिको यो चुच्चो डाँडा, यो जुन आन्टी यो चुच्चो डाँडा यसको यस्तो स्ट्रेट सिधा गयौँ भने त्यो चुच्चो चढ्न सकिन्छ होला?
सकिँदैन हो भाइ हो, बाटै छैन के, बाटै छैन त्यहाँ। मैले भनेको छु यो डाँडै डाँडा गएर ऊ त्यहाँ शिरमा निस्केर गयो भने त्यता बाटो पनि खनेको छ के, मैनाचुली जाने बाटै यो डाँडै डाँडा खनेको छ।
हजुर।
त्यो डाँडाहरूलाई नछोडी यसरी गयो भने तर धेरै टाइम लाग्छ, मैनाचुली नै पुग्छ। मान्छेहरू त्यसरी नै जान्छ।
अनि भनेपछि यो डाँडा कटेपछि पल्लोपट्टि हो कि मैनाचुली चाहिँ यसकै चुच्चोमा पर्छ?
ऊ त्यो टुप्पी अग्लो छ नि,
हजुर, त्यो थोरै पहिरो भत्केको जस्तो छ नि,
त्यसको पल्लोपट्टि हो मैनाचुली भनेको, त्यो अग्लो डाँडाको।
यो अग्लो चुच्चो डाँडा छ नि जुन, त्यसको चाहिँ पल्लोपट्टि कति टाइम लाग्छ त्यहाँबाट?
त्यहाँबाट कति के
त्यो चुच्चोबाट चाहिँ उता मैनाचुलीमा ठ्याक्कै पुग्नु कति टाइम लाग्छ?
त्यहीँ हो मैनाचुली।
त्यही हो
त्यही हो मैनाचुली, त्यसको टुप्पीमा मन्दिर छ।
यो अल्गोको
ऊ माथि डाँडामा पुगेपछि त त्यो मैदान डाँडामा पुगेपछि त बाटै छ।
हो, त्यो डाँडा पुगेर हामी हात्तीलेटा पुग्न सकिन्छ?
आज
आज यत्रो लामो दिन छ, लाठेहरू सब पुगिहाल्छ नि। तर अब नबसी जानु पर्यो।
अनि नि
त्यही बाटो आएपछि त यही बाटै झर्नु पऱ्यो घर जाँदा पनि।
घर जाँदा पनि यही बाटो, यो डाँडै डाँडा यसरी झरेर नि ठ्याक्कै कमल पारी उता गाउँमा झर्छ। भाइहरू बरुलाई उताबाट यसरी डाँडै डाँडा सिधै आएको भए अहिले त यता माथि पुगिसक्यो।
हामी त उहाँ कान्छी बजारबाट उँधो फर्केर झरेको त।
थुक्का कान्छी बजारको मान्छेहरूले भनेन
त्यहीँको मान्छेहरूले त भन्नु त्यहाँबाट जानु सक्दैनौँ, बाटै छैन भनेर यता फर्काइदियो क्या हामीलाई। त्यहाँको दाइहरू हुनुहुन्थ्यो।
कुन चाहिँहरू त्यो त भन्ने आदोहरू।
धेरै अलमल नगरौँ होला है। हुन्छ,
लु यो डाँडै डाँडा जाऊ भाइ, अनि हामीलाई भरे बोलाऊ कुन बाटो जाने भनेर। ऊ त्यसै त्यो सफाको डाँडै डाँडा बाटो छ, यता बाटो गयो भने मर्दा पुग्दैन, यसरी पत्रै पत्र यता लडेर मात्रै मर्छ बित्थामा।
यो जसरी
यो चाहिँ यो ठाडो चाहिँ बाटो हो।
त्यो डाँडै डाँडा बाटो छ,
नर्मली बाटो छ र त्यहाँ त्यता पनि छन् चाहिँ।
तर यो डाँडाबाट निस्किनु पर्यो नि।
अब दाजुभाइको एकछिन सल्लाह हुन्छ, त्यसपछि हामी बाटो तताउनेछौँ ल। एक घन्टाभन्दा धेरै भिड चढाएको प्रस्तावमा हामीले बाटो चाहिँ भेट्न सफल भएको छ। बाटो चाहिँ यो रहेछ, यहाँ मुनि यसरी खनेरै यो बाटो चाहिँ उता गएको छ। अब डाँडै डाँडा भएर चाहिँ हामी मैनाचुलीको यात्रा जाने बाटो चाहिँ हामीले फाइनली भेटिसकेको साथीहरू होइन। तर अघि जुन मैले रोड हो कि भनेर देखाएको बाटो चाहिँ यो चाहिँ रोड चाहिँ होइन रहेछ। अब हामी जानुपर्छ यो डाँडै डाँडा भएर चाहिँ त्यो माथिको चुचुरो डाँडामा पुग्नुपर्ने छ। अझै पनि बाटो निकै छ साथी हो, हिँड्नुपर्छ। हामीसँग मेन कुरा पानी छैन, लास्टै अभाव पानीको। के यहाँ तल छ हामीसँग एक दुई पिस फ्रुटी होला, त्यही खाँदै जानेछौँ हामी चाहिँ। हामीले सोचेको थियौँ बाटोतिर कतै धारा भेटिन्छ पानी खानुको लागि भनेर चाहिँ, तर भेटिएन।
तिन तले माथि, तिन तले।
यो सिरान्तले माथिको हो रहेछ, त्यो भिर होइन त पहिरो गएको ठाउँ। अब चाहिँ हामीहरू बाटो चाहिँ यस्तो छ है, उकालै उकालो लाग्ने रहेछ। दाजुभाइ मात्र पसिनाले फ्याल फ्याल बनाएर रहेछ। उता यो फ्रुटी झिक न एकवटा हामीहरू। ल है, हाम्रो आजको यात्रा यतातिर हुँदैछ। पुग्ने कतिखेर हो? लगभग 1 घन्टामा त छिटो लिन्छ होला है।
पुगिन्छ होला दाजु, अब हिँडेपछि पुग्नु पर्यो।
तर के चाहिँ सोच्दै नसोच्ने साथी, सोचेपछि चाहिँ पुग्नु पर्यो है। कि कसो कि चाहिँ गर्छु भनेर अगाडि नसर्नु, सरिसकेपछि चाहिँ गरेर देखाउनु पर्छ है भन्ने लाग्छ मलाई चाहिँ। कि कसो भाइ?
हजुर।
बिचबिचमा चाहिँ यो लिची जुसले हामी घाँटी भिजाउँदै गइँदैछ, किनकि हामीसँग पानी छैन। पानी नभएको कारण चाहिँ हामी बिचबिचमा चाहिँ लिची जुस चुस्दै गइँदैछ है त। जङ्गल सर्भाइभल बबाल हुँदैछ, डाँडा डाँडामा हिँड्दैछ अहिले भने चाहिँ। अघि भने चाहिँ घारी घारी हिँडिन्थ्यो तलतिर, आफ्नो जिउ जोगाउनु पनि गाह्रो भएर तलतिर भने चाहिँ फोन सोन चाहिँ गोजीमा हालेर चाहिँ हिँडिरहेको थियो तलमा। अहिले चाहिँ निकालेर बोल्दै हिँड्दैछु। के पो त त्यो पारीको जङ्गल त 87 जङ्गल, जुन यता देखेको चाहिँ 87 जङ्गल छ है यो अगाडिपट्टि। हामी 87 जङ्गल जानुभन्दा यतैबाट बेटर थियो जस्तो लाग्यो अहिले चाहिँ। हेलो साथीहरू, अहिले चाहिँ हामी निकै एउटा डाँडा कटेर चाहिँ निकै ओह्र आइसकेको छ। ओह्र आइसकेपछि चाहिँ एउटा खतरा भिड देखिरहेको छु यहाँ मैले। अनि त्यो भिड तपाईँहरूलाई म देखाउनु गइरहेको छु। ठिक मेरो अगाडि यस्तो खतरा डेन्जर देखिरहेको छ माथिको भिड। तर हामी जानुपर्ने चाहिँ अब यही बाटो लहरे हो, यसकै थाप्लोबाट हुँदै यो पल्लो त्यसको थाप्लो अनि त्यसको थाप्लो पश्चात त्यसको थाप्लो पुग्नुपर्ने। त्यो थाप्लोबाट चाहिँ हाम्रो मन्जिल पुगिन्छ कि भन्ने आशा छ। त्यहाँबाट कता कति छ भन्ने केही थाहा छैन। मान्छेहरूको भनाइअनुसार चाहिँ त्यही थाप्लामा चाहिँ छ भनेर हाम्रो गोठालो गर्ने उहाँहरूले पनि भन्ने यस्तो भिड चाहिँ देखाउँदै गइरहेको छु म। गर्मीमा त्यस्तो हामी आएको बाटो चाहिँ यताबाट हो, बाटो चाहिँ यस्तो रहेछ है। असारको महिना त हो कि बर्खाको यो झोडी घाँटी उस्तै गर्मी गर्मी भएर चाहिँ म चाहिँ पुरा ज्याकेट खोलिकन चाहिँ हिँडिरहेको छु अहिले चाहिँ। भाइ चाहिँ अगाडि गइसकेको छ, केटोले झोला बोकेको बोकिसक्दै पुग्नु चाहिँ त्यो झोला पनि उस्तै तातिन्छ, गर्मी त डह्रो भएको होला केटालाई पनि।
गाह्रो छ हजुर, के गर्नु मालिक,
घुम्नु पनि यो इलामको जङ्गल त संसार खाइसक्यो,
कडा कुरो हजुर। अब कन्याम कि कन्याम पुग्नु मात्रै बाँकी छ।
सबै हिँडेर डुलिसक्यो।
नम्बर 87देखि लिएर 88 हजुर।
87 जङ्गल पनि यहीँ पारिपट्टि है, धेरै टाढो छैन, यहीँ पारिपट्टि छ। अनि दाजुभाइको चाहिँ एकदम जोडी पनि खतरा सुहाइरहेको छ क्या हिँड्नुको लागि चाहिँ। केटो पनि हिँड्नु एकदम रुचाउँछ, म पनि हिँड्नु त्यस्तै रुचाउने मान्छे। उस्तो चाहिँ भेटेपछि त झन् भन्छ नि बराबरी मिलेको कमला चिलेको भन्दै त्यो बच्चामा खेलिन्थ्यो, त्यस्तै भइरहेछ। केटो पनि एकदम जोसमा आएपछि फेरि हिँडिहाल्ने हो, म पनि हिँडिहाल्ने। त्यो कारण चाहिँ आज मान्छेहरू धेरै मात्रामा 12 घन्टा लाएर हिँड्ने बाटो चाहिँ हामी कति घन्टा अहिले 2 घन्टा हुन आँट्यो। 11:20मा हिँडेको अहिले
1 बजे होला।
1:20 लगभग भयो। अब कति 20 1.5 घन्टा 2 घन्टा हुन आँट्यो होइन। त्यति छिटो चाहिँ हामी यहाँ माथिसम्म निक्लिने सफल भइसकेको छ होइन साथी हो। फेरि पुगेर घर चाहिँ पुग्नुपर्ने छ 6 बजीभन्दा अगाडि। अब झर्दा त ओह्रालोबाट अलिक छिटो बाटो पनि चिनेको छ, अलिक छिटो झरिन्छ कि भन्ने आशा लागिरहेको छ। जाँदा चाहिँ अलिकति बाटो नचिनेको कारणले चाहिँ अलमल हुँदै गइँदैछ है त। के भन्नु छ?
छैन, माथि नै भन्नु छ, मन्दिरमै
मन्दिर पुगेर भन्नु छ अरे भाइको चाहिँ के के भन्नु छ कोनि।
म सब भन्छु।
सो अब मन्दिर पुगेर चाहिँ भन्ने पनि भन्ने छौँ, बोल्ने बोल्ने छौँ, भ्यू पनि सबै तपाईँलाई देखाउने छौँ भने। अब के बाटो त फेरि भाइ हामी बाटो तताउँ है, सबै जङ्गल घारी जङ्गल घारी छ है।
बाटो त गाह्रो छ हजुर।
हे साथी हो, जङ्गलभित्र रहेको रहस्यमय गाउँघर यस्तो छ है। बाफ्रे बाफ्रे, यो अरू सहर भन्नुहुन्छ भने त्यत्रो दूर पारी छ ठाउँहरू, यतातिर घर छ है। ए अनि यहाँ बस्ने बनाएको रहेछ रुखमा। त्यता बाटो छ? हँ अरे बाटो छ, बाटो छ। यहाँ यसरी बस्ने पनि रहेछ। यत्रो रुखमा चढेर बसेको पनि रहेछ कहिले कहिले पनि। ओ यता तलको भ्यू यसरी देखिँदैछ बाटोतिर। आउँदा अलिअलि देखाउँदै जाँदैछु, पुरै त देखाइरहेको छुइनँ मैले, हल्का फुल्का बाटो चाहिँ होला यसो गएकै घुमेको बाटो। घाँटी सुकेर किलकिले सुकेर बोल्नु गाह्रो होला जस्तो भइसक्यो पानी नभएर चाहिँ साथी हो। यो मैनाचुली फाल्गुनन्द मा फाल्गुनन्द गुरुको मन्दिरको यात्रा गर्दाखेरि चाहिँ पानी साथी हो कार्टुन कार्टुन बोकेर आउनु पर्ने रहेछ है। ल नत्र मरिने रहेछ। ओइ कताबाट झऱ्यो हो? तिर्खाले थाक भयो। उतै परतिर थाकलहरू त रहेछ। अब थाकललाई काटेर त्यसको गुदी खाने बेला अहिले छोइसकिसक्यो अब चाहिँ पानीको लागि। म यो घारी बाटो त्यस्तो छ है। हामी चाहिँ आफै लोकेसन डान्स गर्दै लोकेसनलाई पहिलाउँदै गइरहेछौँ ठाउँलाई। यस्तो ठाउँ छ, कसरी चिन्नु बाटो यार, के अरे कति हिँड्ने फेरि त्यो ठाउँ देख्यो अरे। त्यो पारीको डाँडा होइन, अब हामी पुग्नुपर्ने माथिको।
ठुलो त्यो ठुलो पुग्नु नि राम्रो सतासी जङ्गल भनेको त्यो हेर्नु।
राम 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 राम। सदाई जङ्गल भनेको यही देखेको होइन त?
यो ठुलो
जङ्गलमा पस्यो भए त कोहीले यार। त्यो हामीलाई बाजेले भनेको खोला चाहिँ यो रहेछ है, यो पल्लोपट्टि सताई जङ्गल खोला झरेको त्यो थिएछ क्या।
कुन चाहिँ पल्लो ऊ त्यो यस्तो यस्तो भएको क्या ठाडै, तर परदेखि ठाडो बाटो छ नि।
अँ उकालो त्यो बाटो चाहिँ खनेर बनाएको छ भन्छ साथीहरू होइन। त्यो त्यहाँको बाटो चाहिँ यो पनि खनेर अलि चाहिँ बनाएको छ।
यो पनि रहेछ। यस
त्यो त्यहाँ हामी चाहिँ यहाँबाट चाहिँ छिरेको, पसिनाले थिचिन पनि यहाँबाट छिरेको।
उहाँदेखि हिँड्नु
यो चुचुरो निक्लेर चाहिँ ल थोरै निक्लिसक्यो त भने अब हामी यताबाट घुमेर आउँछौँ नि। बिउले मारेको छ कि छैन हौ? हावा त यस्तै आइदियो यार, भर्खर ढल्ने खालके पनि हो हावा पनि। कहाँ गुवा गर्दैछ हेली पनि। अब माथिको डाँडा भन्दा पनि कस्तो साथी हो, यहाँबाट यस्तो देख्यो भने त अब फाइनली माथिको डाँडा टपबाट देखाउने छु। तातिको छ है,
तातेको छ।
बेस फुकाले हिँड्दा त शीतल छ, शीतल चाहिँ एकदम शीतल छ कि हावा सर छिर्छ नि त।
ट्राउजर लगाउनु पर्छ चाहिँ यस्तो भने के छ यार, जङ्गल जहिले पनि काट्छ
केटो हाफ प्यान्टमा आएको थियो। पानी नभएर चाहिँ तनाव छ है हामीसँग चाहिँ। हाम्रो बरु फाल्टो चाहिँ बोक्यो, तर पानी नबोकेर चाहिँ गिद्दी भयो। ठुलो गल्ती हाम्रो, के नबोक्नु भयो भाइ त, ठुलो गल्ती पानी नबोक्नु के।
पानी। मैले त तर बोक्नु चाहिँ आँटेको थिएँ, तर कोही कोही देखेर बिर्सेँ क्या।
पानी बिना चाहिँ साथी हो सकिँदैन।
प्याक्सिन मैले लिएको थिएँ कोट रुमबाटै होइन ओह्रासम्म।
तर फुर फाल्दै केटाले बोतल कहाँ फाल्दै फाल्दै भरे भइ खाइ खोइ बोतल भनेको दाइ मैले फाल्दै भन्छ, कहाँ फाल्दै फाल्दै कि थाहा नै छैन बोतल कहाँ फाल्ने भनेर पनि। तर जे होस् मासतिरतिर पानी मिल्ला कि भन्ने आश छ, मन्दिर आसपास वरिपरि कतै होइन। अब पानी त हुनुसक्छ होला भन्ने आशा लागिरहेछ, हेरौँ। हेलो साथी हो, के गर्नु, जति अगाडि गयो उति राम्रो ठाउँ आउँछ, भिडियो नगरौँ नगरौँ लाग्छ नि। मेमोरी पनि फुल भइसकेको छ, तर के गर्नु, देखेपछि गर्नु मन लागिहाल्छ। यतापट्टि हेर उस्तै छ, यतापट्टि हेर उस्तै छ, के गर्नु हो। यत्रो पहिरो गएको रहेछ, यसरी दुईपट्टिको बिचमा यो बर्डर जस्तो भएर बाटो चाहिँ यसरी उँभो गएको। अनि त्यतापट्टि देख्नु जस्तो आमामा तलको यो भिरहरू के हो के हो, बाफ रे बाफ, कुन कुन जङ्गल होला यो त यार। यो माथि सिटी रहेछ, कुन ठाउँमा यो? ए दाहिनेपट्टिको पनि ल उस्तै छ है।
हैट, भ्यू त के गर्नु र, हतारको बेलामा छिटो छिटो जाउँ भन्नु, जति अगाडि बढ्यो उति राम्रो ठाउँ देखिन्छ। म चाहिँ गर्मीले अलिकति लुगा खोलेर हिँडेको छु कि साथी हो, अनाथ नसोच्नु होला है, झ्याप्पा लाएर। केटोले चाहिँ पास्छ सिरुले काट्छ भनेर लगाएर छ कि, म चाहिँ बरु सिरुले काटोस्, गर्मी सहनु सकिएन, लास्टै भयो गर्मी चाहिँ, त्यही भएर कपडा चाहिँ हातमा बोकेर हिँडिरहेको छु यसरी पुरै। यसरी चाहिँ एकदम शीतल फिल भइरहेछ, खुल्ला महसुस भइरहेछ होइन। यो डाँडा पाखाको हावा खाँदै हिँड्नुको लागि चाहिँ। कहाँ हो साथी यस्तो ठाउँ यार, चिन्दैन त हौ। अब फेरि चढ्नु पर्ने चाहिँ यस्तो छ है उकालो। भ्यू भन्ने त के हो के हो यो, मारेको छ तपाईँको भ्यूले। त चुली नै चुली हुँदै आएको हामी, यो चुली यो चुली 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 हुँदै आएको, यो चुली यहाँबाट हुँदै हुँदै कहाँ कहाँ यहाँ माथि देखेको छैन हाम्रो यो हामी बस्ने ठाउँ है। यो खोलादेखिको यता अलिक पर यो बिचमा हुनुपर्छ। है। अब चाहिँ उकालो लाग्यो। हेलो फाइनल साथीहरू, हामी चाहिँ महागुरु फाल्गुनन्द गुरुको मन्दिर छिरिसकेको छ। हामी चाहिँ अहिले चाहिँ लगभग 12, 1, 2, 2.5, 2.5 घन्टाको यात्रामा चाहिँ हामी यहाँ आइपुग्न सफल भइएको छ। यसरी धान पनि रहेछ, अलिअलि पूजा गर्नुभएको रहेछ भने यहाँको खासियत चाहिँ यति रहेछ है त। ल साथी, भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ भनेर। हामी चाहिँ कहाँबाट आइपुग्यो त यहाँ, खोटाङको मान्छे झापा इलाम वार्ड नम्बर 1 मा आइपुगेको छ। यस्तो रहेछ, थोरै देखाउँदैछु है हामीसँग महाफागुनन्द गुरुको मन्दिर। घन्टी पनि बजाइयो र जस दर्शन पाइयो, खुसी लाग्यो है। 2.5 घन्टा चाहिँ हिँड्दैछ हामी, 2:30 भनेपछि 11:20 हिँडेको होइन हामी, 12, 1, 2, 2.5 घन्टा समथिङ त्यस्तै। तर धारा पानी चाहिँ कतै पनि रहेनछ है। यस्तो रहेछ यहाँको मेन ठाउँ चाहिँ। यतापट्टि पनि ठुलो भिड रहेछ, लगायत मुनिको भिड त कुरै नगरौँ साथी हो। ल बाटो त यता झापा, यो झापा भन्यो होइन त भाइ, झापा यो देखेको भ्यू झापा है साथी यो। अनि यहाँका मुनि के देख्दै थिएँ मैले अघि, मान्छे चाहिँ बाक्लै आइँदो रहेछ यसो हेर्दाखेरि। के खोलाको डिलमा यो के रहेछ हौ साथी हो, कसैलाई थाहा छ भने यो कमेन्ट गर्नु होला। यो खोला नै रोड हो कि खोला हो, रोड खोलै हो, मन्दिर छ क्या त्यहाँ पनि एउटा
ऊ त होला, त्यो तेरो गइन्छ अब त्यता नै अलिक वल्लो साइड, त्यता अब यसपालि लगभग मैले भनेको नि यो साइड जाउँ भनेर एक दिन साइकलमा
होइन। धेरै टाढो छ नि त फेरि साइकलमा त, धेरै टाढो छ, यहाँबाट त्यत्रो टाढो देखिरहेछ नि।
धेरै टाढो छ साइकल। अन्त उयो चाहिँ फेरि उता इन्डिया है, त्यो चाहिँ सिप्लिक हो, त्यो चाहिँ सिमानदेखि उता चाहिँ इन्डियै हो।
कता त्यो खोला
अँ 87 भनेको पनि जङ्गल त राम्रो तिम्रो होला हो।
यो होइन त 27 जङ्गल, कतै धारा छ कि यता पानी खाने ठाउँ
मैले त देखिनँ।
कहीँ छैन यार। त्यो खालि चाहिँ प्याक प्याक्ति नै भयो साथी हो। यस्तो रहेछ है।
टक्क यसलाई गोडमेल गरेको भए कस्तो दामी देखिन्थ्यो है।
यो चाहिँ इलाममै पर्छ, यो चाहिँ इलाम चुलाचुली एकमै पर्छ सायद। यो ठाउँ चाहिँ चुलाचुलीभित्रै पर्नु सक्छ। यो चाहिँ इलाम चाहिँ एकमै पर्छ पर्नु चाहिँ होइन। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो समयमा चाहिँ एकदम खतरा भ्यू छ यहाँ चाहिँ। बाख्रा तलतिर, यता बाख्रा चढ्दैछ त हौ, यहाँ तल त मान्छे छ त तल, सोधौँ न उता जाने बाटो। तर आँखाले नदेखिँदो रहेछ है यो। तर हामी आउनु पनि त कहाँबाट आएको त अनि, यो ठाउँबाट आएको होला नि।
के किन्थ्यो त चाहिँ अब अलिकति घामको प्रकाशले गर्दाखेरि
डाँडा कुराले पनि होइन,
अलिकति धेरै टाढोदेखि आँखाले पनि कति देख्छ हौ, आँखाले
त्यही त। यहाँ चाहिँ हामी एकछिन फोटोसोटो पनि खिचिसक्यौँ मैले भने चाहिँ। र पानीको चाहिँ एकदम प्यासी भयो हामी, तिर्खाले चाहिँ प्याक प्याक नै भइएको छ। केटो पनि म पर छ, प्याक प्याक नै भयो केटो पनि। हामीले लिची जुस अनि केही खानेकुरा थियो, त्यो चाहिँ हाम्रो सकिसकेको अवस्था छ। र अब चाहिँ हामी फिर्नु पनि पर्छ, निकै टाढो छ, हामीलाई अढाई घन्टा नै अढाई घन्टा लाग्छ, लाग्दैन, ओह्रालो झर्नु चाहिँ हामी त्यति लाग्दैन, अढाई घन्टामा चाहिँ हामी आइपुग्यौँ यहाँनिर।
लाग्दैन।
अब हामी यहाँबाट फिर्नेछौँ। 2:30 जस्तो भइसक्यो अहिले भने चाहिँ। उहाँबाट 11:30 मात्रै हिँडेको होला सायदै, 11:20 22तिर कति हिँड्यौँ घरबाट चाहिँ। र चाहिँ हामी यहाँ 2:20मा आइपुग्यो, कति छिटो आइसक्यो चाहिँ होइन। अब यहाँबाट फिर्नेछौँ। सो केटोले पनि मन्दिर घुमिसक्यो भने म पनि अघि नै घुमिसकेँ। महाफाल्गुनन्द गुरुको मन्दिर चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ यत्रो धेरै चट्टान पहाडहरूले छेकिएर यति माथिसम्म चाहिँ बाटो बनाएर खनेर बनाइएको बाटो प्रस्ताव चाहिँ यहाँसम्म आइपुग्ने बाटो चाहिँ बनाउनु भएको छ। यहाँ हुने जति पनि गाउँको बासिन्दाहरू हुनुहुन्थ्यो उहाँहरूले बनाउनु भएको छ, तर दुःख गर्नुभएको रहेछ। र यस्तो छ है, यो भित्र चाहिँ तपाईँलाई देखाइरहेको छु मैले उहाँको स्थल। सट्ट हावा फेरि त्यस्तै आइरहेछ, सर हावा पनि। अब हामी के फिर्छौँ कान्छा?
फिर्दिउँ अब।
सो गाइज, भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तो यस्तै भिडियो लिएर आउनु नै छु म। कतिपय चाहिँ भिडियो मेरो वाच मात्रै गर्नुहुन्छ, सब्सक्राइब चाहिँ धेरैले जस्तोले गर्नु हुँदैन, गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला भन्दै अब यहाँबाट हामी फिर्ने पनि छौँ। र पछाडिको भ्यू हल्का देखाउँदै म यसरी। हेलो साथीहरू, फेरि तपाईँलाई थोरै केही भन्न आएको म चाहिँ होइन। यो बाटो चाहिँ हामी बसेको हात्तीलेता भन्ने ठाउँबाट चाहिँ यहाँ आइपुग्नु लागि बिहान 6 बजी हिँडेको मान्छे चाहिँ बेलुका 7 बजी मात्रै घर फर्किँदो अरे। तर हामी धेरै ठाउँबाट पनि धेरै घुम्यौँ हामी। त्यहाँबाट सिधा हामी तल झऱ्यौँ कमल गाउँमा, कमल गाउँबाट फेरि माथि पुऱ्याउनु भयो हामीलाई, कमल गाउँबाट माथि देखाउनु भयो। माथि चाहिँ कहाँनिर देखाउनु भयो भने कान्छी बजारतर्फ देखाइदिनु भयो हामीलाई बाटो चाहिँ। कान्छी बजारतर्फबाट फेरि हामी फेरि त्यहाँबाट खोलाको बगरै बगर किनारै किनार भएर तल झऱ्यौँ। यो सताइसी जङ्गलको आसपासबाट फेरि त्यहाँबाट हामीले गोठाला सोधखोज गर्दै गर्दा गोठालाले फेरि उता सताइसी जङ्गलबाट भन्दा यो भिरको बाटो माथि निक्लिनु छिटो हुन्छ भनेर फेरि कान्छी बजारतर्फ हामीलाई घुमाइदिनु भयो कि। थुप्रोले भन्नुभएको थियो, भाइहरू तिमीहरू चाहिँ पुग्दैनौ आज, पुगेर फर्किन सक्दैनौ, कि चाहिँ पुग्यो भने पनि रात पर्छ पुग्नुलाई, तिमीहरूलाई राति हुन्छ, अनि फर्किनु लागि कि चाहिँ उतै बास बस्नुपर्छ, नभए पुग्दैनौ, नजाऊ तिमीहरू। यही 87 जङ्गलको मुनि के भन्ने त भाइ, यो 87 जङ्गल यतापट्टि के ठाउँ भनौँ,
त्यो त याद भएन।
अलिकति पनि मैले पनि याद चाहिँ गरिनँ। त्यो ठाउँबाट त्यहाँसम्म घुमेर आउनु तिमीहरूले भ्याउँछ, घर आइपुग्नु पुग्छ भ्याउँछ भन्दै हुन्थ्यो। एन्ड हामी चाहिँ त्यो कसैको कुरा पनि नसुनिकन दाजुभाइ मात्रै, हामी दुवै भाइको सल्लाह मात्रै अगाडि बढायौँ। दाजुभाइ मात्रै जाने सल्लाहमा, दाजुभाइ मात्रै ए हामी पुगिन्छ कि पुगिन्छ भन्ने आत्मबल हामीले हारेनौँ साथी हो। र भाइ यहीँ छ, केटो पनि जोस हौसला बढाउने मलाई यहाँनिर केही बोल्नु छ भने बोलाइदियो।
तर एक्सट्रिमले चाहिँ मलाई नि एक्सट्रिमले चाहिँ यस्तो दिँदैछ क्या, यस्तो दिँदैछ एक्सट्रिम धेरै भएर
अनि केही भन्नु छ तिमीलाई भाइ?
मलाई।
अँ
ठाउँ राम्रो रहेछ, जे होस् सुविधा चाहिँ नभएको, अब जे होस् बिस्तारै बिस्तारै सुविधा हुन्छ होला। अब हामी त अब फर्स्टचोटि यही हो, अब आउँछौँ आइँदैन त थाहा छैन।
योचोटि आउँदा चाहिँ ठिक ठिकै लाग्यो। अब अर्कोचोटि आउँदा त जे होस् बाँचिएछ भने अर्कोचोटि आउँदा राम्रो सुविधा होस्। अब रोड त आइपुग्दैन, यसो
र हामी आउँदाखेरिको बाटोतिर के कस्तो समस्या झेल्दै आयौँ त हामीले?
समस्या त धेरै झेलियो दाजु। अब मान्छेले ढाँटो उ गरो है, मान्छेले ढाँट्नु चाहिँ सबभन्दा ठुलो कुरो गलत हो। ढाँट्नु कहिले हुँदैन मान्छेलाई।
घरि तल पुऱ्याउनु भयो, घरि माथि पुऱ्याइदिनु भयो है।
घरि तल पुऱ्याउँछ, घर माथि। अब हाम्रोलाई आउने जोस यहीँ थियो, यहीँ आइपुग्यो। अब कोही भन्छ 6 बजी पुगिन्छ, बिहान 5 बजीदेखि हिँड्नुपर्छ अरे। हामी खोइ 11 11:30 हिँडेको 2 बजी आइपुग्यो। अब घर पुग्नु नि हालिन्छ 1 घन्टामा। अनि भन्नुहोस् न कति ढाँट्दो रहेछ मान्छेले। तर जीवनमा मान्छेले कहिले पनि नढाँटिदिनु होला होइन, अब त्यही भन्नु चाहन्छु हजुर।
त्यही हो साथी हो, यो चाहिँ तपाईँहरूलाई
हस् नमस्कार। हरेस खानु हरेस नखानु जीवनमा
मान्छेले साथी हो चरेस खानु तर हार नखानु भन्छ। जीवनमा चाहिँ तपाईँहरूले कोसिस गरेको कुरालाई चाहिँ कन्टिन्यू दिइरहनु होला, जे पनि गरिरहनु भएको छ अहिले लाइफमा। चरेस खानु होला तर हार चाहिँ नखानु होला। हामी पनि त्यो मान्छेहरूले तिमीहरू भाइ पुग्दैनौ, अलपत्र पर्छ तिमीहरू, फर्क यहीँबाट, तिमीहरूलाई फर्किँदा बेटर हुन्छ, फर्किँदै राम्रो हुन्छ भनेर भन्दाखेरि हामी फर्केको भए हामी यहाँसम्म आइपुग्ने पनि थिएनौँ र यति रमाइलो ठाउँको मनोरञ्जन पनि लिन सक्दैन थिएनौँ र तपाईँहरूसँग पनि यति राम्रो भिडियो ल्याउन सक्दिनँ थियौँ सायदै, होइन त भाइ?
हजुर। तर म के भन्नु चाहन्छु नि, एक्सट्रिम धेरै भएछ कि मलाई एकदम मातो क्या, म बोल्नु सकिनँ होइन। अब खाली पेट पनि भएको खाना खाएर हिँडेको होइन।
किनकि खाली पेट पनि भएको थियो,
अब तैँले पानी भेटिएन होइन, एक्सट्रिम रेड बुल अब हुन्छ लिची जुस फुटी खाएपछि धेरै भोको, एक झोला बोकेको थिएँ मैले, र पनि छ खानेकुराहरू यहाँ तल गएर खान्छौँ।
त्यो चाहिँ पानी भेटेर मात्रै खाइन्छ, त्यो अरूहरू चाहिँ खान नसकेपछि के गर्नु साथी, त्यस्तै हो।
समस्या त के भन्नुहुन्छ भने यहाँ चाहिँ बरु दुःख सुखको माथि मन्दिरमा चाहिँ पानीको व्यवस्था चाहिँ गर्नु सके राम्रो जस्तो लाग्यो क्या मलाई।
एकदम सही कुरा भाइको, एकदम रातको कुरा है यो, ताकि आउने मान्छेलाई चाहिँ अलिकति माथि आइपुगिसकेपछि थकाइ मार्दाखेरि अलिकति पानी चाहिँ पिउनु पाउँदाखेरि धेरै आनन्द होइन, धेरै सुकुन मिल्थ्यो है। हामी चाहिँ आइपुगेर दाजुभाइ चाहिँ धारा दह्रो खोज्यौँ वरिपरि यहाँनिर चाहिँ कतै पानी छ कि भनेर, यस्तो चुचुरीभित्र पानी त कहाँबाट हुन्थ्यो। सरी फोन झन्डै झऱ्यो साथी मेरो मा ठोकेर चाहिँ, हाँगामा ठोकेर चाहिँ। तर पछाडिको भ्यू पनि देखाउँदै जाँदैछौँ तपाईँहरूलाई हामीले।
राम्रै नै छ
सो वापस फर्किँदैछौँ अब चाहिँ हामी, र अब हामी समथिङ 1 घन्टामा त लगभग पुगिन्छ पनि। ल साथी हो, माथिको डाँडा चाहिँ त्यही हो, त्यहाँ माथिबाट झरेको हामी भर्खरै। अब बोल्दा बोल्दै पनि यति तल झरिसकेछौँ हामी चाहिँ होइन। भने कति छिटो हिँड्छ त, के पावर छ भाइ, पहाडै पावर छ कि के पावर छ हामीसँग?
अरे दम छ यहाँ, दम।
यस्तो झाँसैमासै भिड त हामी होइन।
हजुर यस्तो त कति चाडेको, तर यहाँ चाहिँ होइन, यहाँ चाहिँ दम छ है। फेरि मैले गल्ती देखाएँ, यहाँ होइन,
पाँसुलामा दम छ, उकालो चढ्ने ओह्रालो चढ्ने भिरालो होइन।
यहाँ दम छ।
अब चाहिँ हामी सरासर घरतर्फ लाग्नेछौँ साथी हो। र सायदै घरमा भन्दा पनि बाटोमै भिडियो चाहिँ म इन्डिङ गर्नु चाहेँ है, कि कसो भाइ? त्यही हो, यता हुँदैको बाटो चाहिँ यस्तो रहेछ। अनि अलिकति पानी छ जस्तो छ यहाँनिर, रातको सास अलिअलि आउँदैछ पानी पाए लागि जस्तो भनेर चाहिँ। ओके, पानी छ भने त एकदम राम्रो है, खानु पानी छ भने चाहिँ। ड्रमहरू त छ छनु चाहिँ है। सो गाइज फेरि भेट्नेछु नयाँ भिडियोको साथ। आजको लागि चाहिँ यति नै। Okay, bye bye guys.